है, यहाँलाई हार्दिक धन्यवाद छ। र यता शिक्षा दिने गुरु हुन्छ, त्यसले गर्दाखेरि आज बडो खुसी लाग्यो। तपाईँ मलाई सोध्दै सोध्दै आउनुभएछ।
उहाँको स्वभाव सानैदेखि
अलि चकचकै खालको चाहिँ थिएँ है म।
चकचके भन्दा पनि त्यो बेतिथीको विरुद्धमा बोलिहाल्ने।
दर्शक महानुभावहरू, आज शनिबार श्रमबार र आज पनि मेयर खर्क साम्पाङज्यूको श्रम अभियान श्रमदान हुँदैछ र आज चाहिँ विशेष छ श्रमदान धरान वडा नम्बर 11 को ऐश्वर्य मार्ग, जहाँबाट भदौ 13 गतेको भीषण वर्षा र बाढीले एकजना बच्चा विद्यार्थी बगाएको थियो र उनको निधन, दुखद निधन भएको थियो। त्यही ऐश्वर्य मार्ग निर्माणको लागि आज श्रमदान गर्ने भनेर उहाँले घोषणा गर्नुभएको छ र सोही कार्यक्रमको लागि यहाँनिर श्रमदाताहरूको एकदमै ठुलो भिड लागिसकेको छ।
ए ल ल ल, छिटो छिटो छिटो, यता आउनु नानी, यता आउनु, यतापट्टि आउनुपर्छ।
अङ्कललाई नमस्ते गर। प्रकाशको छोरी हो यो।
नमस्ते। ए हाम्रो
हाम्रो प्रकाशको छोरी, यसलाई लिएर आएको नि।
नानीलाई।
ल, म एकदम छिटो वाचन गर्न गइरहेको छु। उपस्थित हाम्रो मेयर साहब लगायत यता हाम्रो
ए साथी हो, ओ साथी हो, ओ काठमाडौँको मिडिया साथी, यता नखिच्ने, यता यहाँ उहाँ सहयोग।
आज यहाँ पनि दिउँ न ल। 1 2 3। उपस्थित हाम्रो मेयर साहब लगायत यता हाम्रो चेली लगायत म खोलाको सुक्खा डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु। सेवारो। यो हाम्रो अहिले एकदम चर्चित सुम्निमा पारवाङ भन्ने एउटा प्रतिमा यो चिन्डे डाँडामा भइरहेको हुनाले त्यसमा हाम्रो चाहिँ अब बोलाउने भन्थ्यो प्रकाशको फुपू, हामी जहिले प्रकाशको फुपू भन्छौँ, उहाँको नाम हो शान्ता राई,
कान्त। कान्त।
कान्त राई। अनि खार्तमछा केपिलासगढी खोटाङ पुरानो गाउँ, अहिले यहाँ हाल धरानमा बस्नुहुन्छ, तर उहाँ चाहिँ हङकङमा छाङछाङ छुङछुङ गाउँमा चाहिँ उहाँ काम गर्नुहुन्छ र उहाँले चाहिँ आफ्ना स्वर्गीय बुवा पहिले आर्मीका हुनुहुन्छ क्याप्टेन नरबहादुर राई र स्वर्गीय आमा इन्द्रमाया राईको नाममा हाम्रो खान्ता राईको सम्पूर्ण परिवारबाट उहाँहरूले चाहिँ 1,00,005 रुपियाँ सुम्निमा पारवाङलाई सहयोग गर्नुभएको छ।
केलाई भाइहरूलाई बोलाउनु पर्छ सबैलाई। जाने लाउनु
जोरदार ताली हजुर।
ताली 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 ताली, सबैजनाले ताली।
यसै क्रममा हामी के भन्न चाहन्छौँ भने सुम्निमा पारवाङले आशीर्वाद दियोस् हाम्रो चेलीलाई र उहाँको परिवारलाई, सदा सुखी रहौँ। यसरी नै तपाईँहरूले डोनेसन गरेर जतिभन्दा चाँडो यो हाम्रो सुम्निमा पारवाङलाई उसको प्रतिमालाई छिटोभन्दा छिटो बनाउने र बनिसकेपछि तपाईँ हामी तथा भिजिटरहरू जहाँबाट आउनेहरूले पनि त्यहाँ घुम्ने र दर्शन गर्ने। भोलि हामी जस्तो पाथीभरा दर्शन गर्छौँ, मनोकामना दर्शन गर्छौँ भने त्यो जस्तै हाम्रो पितृहरूको एउटा दर्शनीय ठाउँ बनाएर हामी आशीर्वाद माग्ने जतिभन्दा जति चाँडो गर्न गइरहेका छौँ। यसलाई सम्पूर्ण देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि हृदयबाट सेवारो भन्न चाहन्छु। हजुर सेवारो, सेवारो। र दिदी एक दुई शब्द बोल्नुहोस् ल।
दिदी केही बोल्नुहुन्छ? ए मैले यो खदा लगाइदिन्छु नि हाम्रो रमाइलो भइरहन्छ। ल दिदी है, यहाँलाई हार्दिक धन्यवाद छ। र यता नानीलाई पनि धन्यवाद, उहाँ छ, र उहाँलाई पनि धन्यवाद छ है।
आफूले आफूभन्दा ठुलोले चाहिँ फेरि सानोले लगाइदिने एउटा टिप पनि छ। जस्तै मेरो आशीर्वाद सहित चाहिँ म मेरो साथको लागि
होइन भयो, म चाहिँ लाउँदिनँ।
होइन लगाइदिन्छु कि।
होइन, यो खादा भनेको चाहिँ, यो खादा चाहिँ यो जसले सुन्नु न,
हजुर
सुन्ने पारा आउँदो क्या तपाईँलाई
जसले सहयोग गर्छ उसलाई मात्रै लगाइदिने भन्ने कन्डिसन छ, त्यसले गर्दा है। ल है, ल यो छ कन्डिसन। यो खदा काठमाडौँबाट आएको हो, अनि उहाँहरूको माग
ए हजुर।
सबैले सहयोग गरौँ।
त्यस्तो छ क्या।
अब यो शुभ कार्यमा चाहिँ म सानो सबैलाई अनुरोध पनि गर्न चाहन्छु, किनभने यो आफ्नो आफ्नो भाषाबाट होइन, हामीले चाहिँ हाम्रो भाषाबाट हामी सुम्लीमा पारुहाङ भन्छौँ होइन।
यही राखिदिनु।
अब लिम्बूहरूले चाहिँ हिमाथेवा भन्छन् होइन। अरू हिन्दू बन्धुहरू हाम्रो मित्र दाजुभाइ दिदीबहिनीहरूले चाहिँ शिव पार्वती भन्छ होइन। अब उहाँ नै हो सृष्टिकर्ता। हामी सबैले शुभ कार्य मेयर साहबको मात्रै होइन, यो सबै हामी नेपालीहरूको एउटा संस्कृति हो। यसलाई चाहिँ सम्पूर्ण नेपालीहरूले सबै जात जातिहरू हामी सबै हातेमालो गरेर यसलाई चाहिँ एउटा सफल बनाऊ। अनि यो चाहिँ मेरो फर्स्टचोटिको लागि हो। अनि फेरि बाँकी अल्झिहाल्यो यो प्रोग्राम भने छँदैछौँ र फेरि पनि हामी सहयोग गर्न एकदम तयारी छौँ।
त्यो लिडिङ गर्ने तपाईँले लिडिङ गर्नु, लिडिङ प्रसाद दिसको तल के हुँदैछ, तल के हुँदैछ
र मैले उता पनि सबै भाइ बहिनीहरूलाई कुरा गरिराखेको छु, त्यहाँबाट पुरै सहयोग हुन्छ।
साथी,
र अब हाम्रो मेयर साहबलाई चाहिँ
तल के हुँदैछ हेर्नु है, पुरै हेर्नु है, पुरै हेर्नु, म त अब यो भन्नुपर्छ, पुरै हेर्नु।
अहिलेसम्म एकदमै राम्रो काम गरिराख्नु भएको छ होइन, अझै पनि राम्रो काम गर्नुहोस्, सबै भगवान्ले आशीर्वाद दियोस्, उहाँको शक्ति एकदम अझै राम्रो राम्रो माथि भएर जाओस्, आयु पनि लामो होस्, कसैले केही गर्न नसकोस्। अहिलेसम्म मैले कुनै पनि राम्रो कर्म गरेको छैन, मेरो पुण्य पनि उहाँलाई जाओस् भन्छु क्या होइन। अनि जस राम्रो गरिराख्नु भएको छ, फेरि हामी साथ सहयोग छँदैछ र सबैले अरूले पनि आशा गरेको छ कि त एउटा बलिराखेको दियो हो, यसलाई ननिभोस् भन्ने कुरा उहाँको जुन मेयर साहबले गरिराख्नु भएको कार्य र उहाँले जुन सोच्नु भएको छ देशको लागि, देशको माया बोकेर हिँड्नु भएको हो उहाँले। उहाँको व्यक्तिगत स्वार्थ केही देखिँदैन होइन। अब थोरै गलत मान्छेमा हामीमा सबैमा गलत हुन्छ, अब त्यसलाई सानो सानो उयो कुरालाई ठुलो नबनाऊ। अनि सम्पूर्ण नेपालीहरू सबै दाजुभाइ दिदीबहिनीहरू सबै हाम्रो नगरको प्रतिनिधिज्यूहरूलाई पनि म दश अमृत जोडी बिन्ती, हामी झै झगडा नगरिकन प्रेमपूर्वक होइन, प्रेम र शान्ति सबैभन्दा ठुलो चाहिँ प्रेम हो, प्रेमभन्दा ठुलो केही छैन। प्रेम हृदयमा फैलाउँ, यसमा कुनै हाम्रो हानि हुँदैन, झन् बढेर जान्छ। प्रेम अनि सत्यतामा हिँडेर हामीले चाहिँ अगाडि बढ्न सकौँ र सबैजना हातेमालो भएर हाम्रो देशलाई सुन्दर नेपाल, स्वच्छ नेपाल, पवित्र नेपाल, अति सुन्दर छ हाम्रो नेपाल चाहिँ होइन। अब यो नेपाललाई झन् अझै सुन्दर बनाउनलाई हामी सबै एक हौँ र हामीले सत्यको पथमा हिँडेर, धर्मको पथमा हिँडेर प्रेमपूर्वक अहिंसा, वचनले पनि हामीले हिंसा नगरौँ, हातले पनि हिंसा नगरौँ, हाम्रो शरीरबाट कुनै अङ्गले पनि हिंसा नगरौँ। अनि त्यो चाहिँ म भन्न चाहन्छु सबैलाई, हाम्रो मेयर साहबलाई पनि स्वास्थ्य उन्नतिको कामना, सबै भगवान्ले तपाईँहरू सबै हामी सबैलाई रक्षा गरौँ भन्न चाहन्छु।
अब यहाँ मैले फाइनल ब्रिफिङ यहाँ पर हुन्छ, ब्रिफिङ यहाँ कहाँ हुन्छ त, पर हुन्छ नि। यहाँ म धन्यवाद मात्रै दिने ल। अलिकति म अब म केही बोलेँ ल है, केही बोलेँ है त। ल सबैलाई धन्यवाद छ, नमस्कार छ। के अरे हाम्रो दिदी लगायत उहाँका चाहिँ नि आफन्तजन परिवारजनबाट चाहिँ जुन आज हामीलाई सहयोग प्राप्त भएको छ, माथि बनाउँदैछौँ ठुलो, लगभग 5 करोड जति सहयोग आइसकेको अवस्था हो है, त्यति जति आइराखेको हो। ठ्याक्कै चाहिँ भन्नु मैले यहाँनिर सकिनँ है। 4 करोड कति 84 कि कति लाख आएको छ भने हिजो हेरेको थियो, लगभग त्यो 5 करोडको आसपासमा चाहिँ सहयोग आएको छ।
र यसका लागि धन्यवाद दिन चाहन्छु तपाईँलाई, तपाईँको परिवार सबैजनालाई चाहिँ नै अब सुस्वास्थ्य दीर्घायु कामना पनि गर्न चाहन्छु। आज श्रमबार हामी त्यहाँ तलतिर श्रम गर्न जानको लागि अलिकति हतार हतारको स्थिति छ, त्यसले गर्दा त्यति राम्रोसँगले मैले यहाँ भूमिका बाँध्न भ्याइनँ। सबैलाई धन्यवाद दिन चाहन्छु। सुम्निमा पारुहाङको प्रतिमा निर्माण गरिसकेपछि धरानमा एउटा पर्यटकीय तपाईँको आयाम थपिन्छ र त्यसले चाहिँ देशभर नै एउटा चाहिँ सांस्कृतिक सम्पदाको रूपमा पनि स्थापित भएर सबैलाई तपाईँको चाहिँ आफ्नो संस्कृतिप्रति, आफ्नो संस्कारप्रति, आफ्नो पिता पुर्खाप्रति वफादार बन्नुपर्छ, सचेत बन्नुपर्छ भन्ने कुराको चाहिँ एउटा जागरण पनि ल्याउँछ भन्ने विश्वास हामीले लिएका छौँ र त्यो अनुसार त्यो भइराखेको अवस्था छ। हामी यो पनि श्रमदानबाट नै बनाउँछौँ। भन्नुको मतलब यसमा सरकारी पैसा प्रयोग हुँदैन, एक रुपियाँ पनि हुँदैन, नगरको पनि हुँदैन, प्रदेश सङ्घको कोहीको नि एक रुपियाँ पनि पैसा हामी बजेटबाट खर्च गर्दैनौँ। यो चाहिँ हामी आफैले कम्युनिटीबाट चाहिँ सङ्कलन गरेर निर्माण हुन्छ र यसरी चाहिँ जान्छ। त्यहाँको त्यो जग्गा सग्गा किन्ने कामहरू हामीले चाहिँ नै गरिराखेको अवस्था यतिखेर छ। सबै प्राइभेट प्रपर्टी भएको कारणले अब त्यसलाई चाहिँ नै किन्नुको लागि अलिक महँगै पनि परिराखेको स्थिति पनि हो। सबैलाई म धन्यवाद दिन चाहन्छु। श्रम गरौँ, म त त्यही भन्न चाहन्छु, श्रम नगरिकन देश बन्दैन, गफले मात्रै देश बन्दैन। र खुसी छु आज अत्यन्तै। हाम्रो चाहिँ नि यता के अरे प्रमोद सरलाई पनि म यता आइदिनको लागि अनुरोध गर्न चाहेँ। 25 वर्ष 26 वर्ष पहिला हाम्रो चाहिँ नि भेट चाहिँ एउटा शिक्षक र एउटा विद्यार्थीको नाताले भएको थियो। उहाँ चाहिँ नि म अहिले केपिलासगढी भन्छ, त्यतिखेर खारतम्सा गाविस भन्थ्यो होइन। त्यसको चाहिँ नि खारतम्सा र फेदीको सिमानामा एउटा के अरे स्कुल छ, उहुडाँडा माध्यमिक विद्यालय भन्ने। त्यो विद्यालयमा उहाँले पढाउनु भएको है मलाई, प्रमोद कुमार यादव, उहाँ सिराहा बस्नुहुन्छ हाम्रो सर है। र उहाँलाई म चाहिँ नि सम्मान गर्न चाहन्छु। तर खोइ खदा पनि छैन केही छैन, शब्दले मैले सम्मान गरेँ है, यहाँलाई शब्दले सम्मान गरेँ। चिया पनि खाँदिनँ भन्नुभयो, एक बोतल पानीले स्वागत गरिराखेको छु। र एउटा मान्छे मान्छे बन्नका लागि आमा बाउ पछाडि चाहिँ नि उसलाई शिक्षा दिने गुरु हुन्छ। त्यसले गर्दाखेरि आज बडो खुसी लाग्यो, तपाईँ मलाई सोध्दै सोध्दै आउनुभएछ होइन। हाम्रो भाइलाई पनि धन्यवाद दिन चाहन्छु, भाइले ल्याइदिनु भएछ उहाँलाई। अघि आउँदा त अब मलाई हजारौँ मान्छे आइरहनुहुन्छ होइन, पछाडि आउनु भएको थियो, एकछिन बाहिरै बस्दै गर्नु भयो भने उहाँ आउनु भरे भयो। त्यस्तो छ र अत्यन्तै खुसी लागेको छ। हाम्रो सरलाई पनि हामीले आज हाम्रो यो के अरे भनौँ न उभिने ठाउँमा एकछिन भए पनि हामीले चाहिँ नि सम्मान गर्न सकेका छौँ, स्वागत गर्न सकेका छौँ। र मैले अघि भन्दै थिएँ, आमा बाउको संस्कार पछाडि गुरुको शिक्षा है, यो तिनवटा कुराले गर्दा, यो दुई चारवटा कुराले गर्दाखेरि नै हामी चाहिँ नि आज म जे छु होइन, त्यसमा चाहिँ मेरो आमा बाउको, त्यस पछाडि मेरो गुरु गुरुआमाहरू जे जति हुनुहुन्छ उहाँहरूलाई सम्झिन चाहन्छु। हाम्रो प्रमोद सरले आज सरप्राइज पनि दिनुभयो, धन्यवाद भन्न चाहन्छु तपाईँलाई होइन। अब त्यसको लागि अत्यन्तै धेरै खुसी छु होइन। अब गुरु दक्षिणा भन्ने कुरा हुन्छ, त्यो त माग्नुहुन्न होला होइन, त्यस्तो छ। र हाम्रो सरको लागि धेरै धेरै होइन तपाईँको चाहिँ धन्यवाद ज्ञापन गरौँ र सम्मान पनि ज्ञापन गर्न चाहन्छु म सरलाई। र त्यति मैले भन्न चाहेँ। अब पत्रकार साथीहरूले अलि धेरै चकचक गर्ने, त्यो चाहिँ नभन्नु होला सरले है। म अब मेरो कस्तो थिएँ भन्ने बारेमा हाम्रो सरलाई केही न केही सोध्नुहुन्छ नै होला पक्कै पनि। म चाहिँ अहिले एकछिन यता गएँ, उहाँले भन्नुहुन्छ है।
मेयर साहब, त्यो 2-4 रुपियाँमा पनि सहयोग गर्न पाउँछु।
हजुर, सहयोग गर्न त नपाउने होइन, तर अहिलेलाई नलिउँ होला भन्ने पनि भयो है। यहाँ अब कताबाट कता यात्रातिर गइराख्नु भएको छ है, त्यो पनि तर तपाईँको मनको कुरा हो, उहाँ दाईहरूसँग हुन्छ त्यसो छ। र अब सरलाई मैले दिएँ है, दिदीलाई पनि धन्यवाद छ। उहाँ पनि मेरो दिदी के अरे गाउँकै दिदी हुनुहुन्छ र उहाँको बहिनी पनि मेरो गुरुआमा फेरि होइन? आज यो के संयोग पर्यो?
मेसेज पनि छ हजुरलाई, के अरे एकदम खुसी छ।
हजुर
अनि के अरे के भन्दै थियो भने राम्रो गरिराखेको छन्, मेरो एकदम आशीर्वाद छ, अगाडि राम्रो गर्नु भनेर भनिदिनु भनेर भन्नुभएको छ है।
हजुर, ए हुन्छ हुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, सम्झिरहेको छु।
तपाईँको दिर्नामिसले चाहिँ आउँछन् पछि अलिकति फेरि घर किनेको छ कि, अनि त्यो पछाडि चाहिँ आउने भन्ने कुरा छ।
हुन्छ।
गुरुको तर्फबाट मेयर साहब अगाडि हुन्छ, दुई शब्द कस्तो हुनुहुन्छ के अलिकति।
उहाँ
सबभन्दा पहिले यस्तो अवस्थामा उहाँसँग उभिन पाउँदा म आफैलाई एकदम गर्वान्वित ठान्छु र खुसी पनि लागेको छ।
अब हाम्रो सोच्नु होला नि है। धन्यवाद है।
सानोमा जे होस् हामी सँगै बसेर संयोगले उहाँ पढ्दा पनि हामी एकै ठाउँ केही दिन बस्नुभयो है। उहाँको स्वभाव सानैदेखि
अलि चकचकै खालको चाहिँ थिएँ है म।
चकचके भन्दा पनि त्यो व्यतिथिको विरुद्धमा बोलिहाल्ने के म लाग्छ एउटा स्मरण गराउन चाहन्छु। त्यतिखेर सायद शिक्षकहरूमा अलिक समयमा क्लास नजाने यताउति हुने उहाँले बोल्नुभयो होइन, यसरी हुँदैन, हामी नाइके छान्नुपर्छ भनेर सायद भोटिङ पनि भएको हो। अनि त्यसमा होइन त्यतिकै कहाँ हुन्छ, यो ब्यालेट स्यालेट बनाएर त्यो कागजको ब्यालेट बनाएको म सम्झिरहेको छु कि कार्टुनमा भोट गराएको है।
स्कुलमा
अनि त्यसबाट छानिएर उहाँ।
कस्तो थिएछु भन्ने कुरा होइन।
अनि अर्को म बसेको घरमा एकचोटि आग लाग्यो हुँदा तपाईँ साथ घाँसमा आउनु भएको थियो क्या, जस्तो अवस्थामा त्यसै गरी त्यहाँ आगो निभाउने त मरेम्पाको घरमा, त्यो पनि सम्झिरहेको छु।
ए हो, कोइलाले मेरो के अरे खुट्टा कोइलामा टेकेर कम त घाउ भएन।
विद्यालयले पनि सहयोग गर्ने ठाउँमा जस्तो म एउटा अरू पनि इन्सिडेन्ट एउटा सम्झिरहन्छु। एकचोटि म 1 इयर बिएडको तालिममा जानुपर्ने थियो। त्यतिखेर म पढाउने ठाउँमा एकजना स्वयंसेवक व्यवस्था गर्नु भनेर भनेको थियो। उहाँलाई त्यतिखेर उहाँ पहिलो विद्यार्थी हाम्रो एसएलसी दिने क्लासमा पनि पहिलो हुने, संयोगले सायद त्योभन्दा अगाडि फर्डीले कोही पास पनि गरेको थिएन। अनि मैले उहाँलाई रिक्वेस्ट गरेँ हुन्छ सर भनेर पढाउनु पनि भयो। मैले पछाडि तपाईँलाई पारिश्रमिक पनि दिनुपर्छ यता भन्दा पनि सुको लिन मान्नु भएन, हट यो त सहयोग गरेको छ हुँदैन भनेर। म अहिले पनि घरिघरि म आफ्नो ठाउँमा यसो के के बोल्दा ए त्यो त मेरो चेले भन्नु पऱ्यो नि त्यतिखेर, चेला हो, कसैले विश्वासै गर्दैन धरानको मान्छे फेरि अहिले मिडियामा यस्तो आइरहन्छ।
चेला चेलै हो त, सबै चेलै त हो त।
अनि मैले भने हेर्नुहोस् हामी सँगै बसेको, म पनि एकदम कुना काप्चा त्यो ठाउँ नै त्यस्तै थियो नि त, त्यहाँ बसेको हामी सँगै होइन, कोठा पनि तलमाथि थियो केही दिन। अनि हो र आश्चर्य मान्छन् कि तिनीहरूले, तर पछाडि पछाडि होला पनि भनेर भन्छन्। अब सायद एक दुईवटा फोटो पनि हाम्रो भयो, सेयर हुन्छ।
अब आजदेखि चाहिँ पक्का विश्वास भयो है। प्रभु कुमार यादव हाम्रो मेरो गुरु नै हुनुहुन्छ उहाँ, र आज म जे छु त्यसमा चाहिँ होइन मेरो आमा बाउका संस्कार र गुरुहरूको शिक्षा यिन तिनै कुराहरूले हो।
होइन, उहाँको बुबालाई अहिले पनि सम्झिरहन्छु। शुक्रबारबाट झर्दा गुरु मेरो छोरा कस्तो छ भनेर एकदम राम्रो छ भनेर आमा पनि सम्झिरहन्छु। आमा बुवासँगै जानुहुन्थ्यो बजार,
बुवा त खस्नुभयो, आमा चाहिँ हुनुहुन्छ।
आमा हुनुहुन्छ है।
आमा चाहिँ वृद्ध हुनुभयो अब त।
ए अनि म सम्झिरहन्थेँ कोही बेला यसो गए पछाडि उहाँ मेयर साहबलाई भेट्छु। तर यता विराटनगर त
अहिले चाहिँ तपाईँ यता के अरे सिरा नै पढाउँदै हुनुहुन्छ?
म सिराकै एउटा माविमा, नगरपालिकाको माविमा अहिले प्रको पदमा छु।
ए ल खुसी लाग्यो।
र मैले पनि एउटा त्यो जिम्मेवारी पदमा भए पछाडि मैले त आफ्नो तर्फबाट गरिरहेको छु, तर उहाँबाट पनि इन्सपायर भएर त्यस्तो गरिरहन्छु है।
उहाँको नम्बर मलाई ल हुन्छ हुन्छ।
ल त उहाँको बारेमा यति भने है त, सबै यथार्थै भनेको।
ल सर, धेरै धेरै खुसी लाग्यो हजुर है, खुसी लाग्यो। ल आज अलि हतार भएको कारणले म त्यति उ गर्न सकिनँ। तपाईँको मलाई नम्बर
मेयर साहबलाई पढाउनु भएको रहेछ केबिलासगढीमा पनि, र उहाँको गुरु आज सरप्राइज रूपमा आइपुग्नुभयो र स्कुल अवस्थामा स्कुल पढ्दाखेरि कस्तो हुनुहुन्थ्यो भनेर जानकारी पनि दिनुभयो दस महानुभावहरू।
फोन गर्छु दुईवटा।